मेरो अनुरोध चाहिँ यो मिडिया मार्फतबाट के छ भने मलाई यो खदा माला यस्तो लिएर नआउनुहोस् प्लिज। अब यो खदा कहाँ लाएर मैले अब यो फाल्नुपर्छ अहिले? हेर्दा हेर्दै यहाँ मैले भुइँमा राख्दा उहाँहरूलाई अपमान गरे जस्तो पनि।
हुन्छ।
अब धुलै सुन्नु न, धुलै धुलो हिलै हिलो काम गर्ने मान्छे हो म है। अब खदा लगाइदिनुहुन्छ अनि यो खदा अब झुन्डिन्छ, अप्ठ्यारो भयो नि मलाई होइन। अनि भुइँमा राखिदिँदा म अपमान गरे जस्तो हुन्छ। त्यसले गर्दा एकछिन आउँदा दिनहरूमा तपाईँहरूलाई भने होइन, यहाँबाट भन्दैछु कि अरूलाई, अरू आउँछ नि त। आउँदा दिनहरूमा म भनेको अफिसमा बस्ने, घुम्ने कुर्सीमा बस्ने मेयर होइन। म भनेको खोला खोलीमा कुदिरा हुन्छु है, ए जनतालाई पानी खुवाउनु पर्छ भनेर तपाईँको ढुङ्गा बोकिरा हुन्छु, पाइप तानिरा हुन्छु, बिरुवा रोपेर हुन्छु। म त यस्तो खालको मेयर भएको कारणले अब यो खदा लाएपछि त ए घुम्ने कुर्सीमा गएर बस्छ नि त, आनन्द भयो नि त। अब मलाई यो झ्याउ भयो है। अब अहिले यसो गरेर भुइँमा राखेँ भने हेर मैले लगाइदिएको खदा त्यसले त्यहाँ गएर फाल्यो भन्नु। त्यसले गर्दा मलाई खदा माला चाहिँदैन, खदा माला मलाई चाहिँदैन, बरु बिरुवा चाहिन्छ, बिरुवा दिनुहोस्, बिरुवा बरु बिरुवा चाहिँ ल्याइदिनु, खदा माला होइन।
हाम्रो देशमा पार्टी भन्ने कुराले देश चल्दैन, सिद्धान्त बोकेको मान्छेले मात्रै देश चलाउँछ। तर सबभन्दा पहिले सिद्धान्त भनेको चाहिँ जनताको इच्छा र आकाङ्क्षा के हो।
आदरणीय दर्शकहरू, यति बेला हामी किराँत राई यायोखाको समूहको वृक्षारोपणको लागि आउनुभएको छ।
स्वागत छ है हजुरहरूलाई, स्वागत छ। कहाँबाट आउनुभयो? बेलबारी।
किराँत राई यायोखा नगर कार्य समिति बेलबारीबाट उहाँहरू मोरङबाट आउनुभएको छ।
के के? ए हजुर, के के को बिरुवा लिएर आउनुभयो आज?
हामी देख्न सक्छौँ मेयर साङबाङको यो कार्यालय बेलबारी नगरबाट आउनुभएको छ।
के के को बिरुवा लिएर आउनु?
मैले एकजनाले स्ट्याटस हाल्नुभएको थियो कि हामी बिरुवा तयार पारेर मेयर हर्क साम्पाङमा स्वागत छ भनेर स्ट्याटस हाल्नुभएको थियो। मैले स्वागत छ भनेर लेखेको छु। हामी उहाँहरूलाई धरानको यो अभियानमा आउनुभएका महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र कोही हुनुहुन्छ भने हामी तपाईँहरूसँग कुरा गर्न चाहन्छौँ। कोही हुनुहुन्छ? हाम्रो अध्यक्ष, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो जितुमान राई।
जितुमान राई, तपाईँ धरानमा आउनुभयो, के को किन आउनुभयो त्यो कुरो भनिदिनुहोस् न।
किनभने यहाँ हाम्रो हर्क साम्पाङ हाम्रो धरानको मेयर साहबले धेरै यहाँनिर विकासहरू काम गर्नुहुँदैछ।
हजुर, काम गर्नुभयो। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि उहाँको हौसिलाको लागि बेलबारीबाट पनि जानुपर्छ भनेर चाहिँ हामी अहिले किराँत राई आयोगका नगर कार्य समितिबाट लिएर आएको।
अब मेयर हर्क साम्पाङले काम गरिरहेको छ, तपाईँहरूको पनि त बेलबारी नगरपालिका हो, तपाईँहरूको मेयरले के गर्दै हुनुहुन्छ त्यहाँनिर?
हजुर,
मेयर हर्क साम्पाङको काम सिको गर्ने चाहना छ या छैन, कस्तो छ?
यो चाहिँ सन्देश हामी उहाँ लगेर हाम्रो मेयरलाई पनि यसरी गर्नुपर्छ भन्ने चाहिँ हामीले बुझाउनेछौँ।
तपाईँहरूको त्यहाँनिर कार्यपालिका बैठकमा अथवा वडामा यी कुरोहरू तपाईँहरूले उठान गर्ने बाचा बन्धन गर्नुभएको छ।
हजुर,
तपाईँहरूको क्षेत्रमा पनि आफैले यसरी वृक्षारोपणको अभियान स्वतःस्फूर्त रूपमा चाल्ने के कतिको प्रतिबद्धता गर्नुहुन्छ?
हाम्रो मेयर साहबले अब हामीले त्यहाँ गएर सकेपछि हामी भन्छौँ, हामी वडाहरूलाई पनि हामी सचेतना गर्छौँ र यहाँनिर यसरी गर्नुपर्छ, कुर्सीमै मात्रै बसेर हुँदैन र यहाँनिर गाउँ घरमा घुम्नुपर्छ, कहाँ कहाँ के मतलब गर्नुपर्ने कामहरू त्यो मेयर साहबले बनाएर चाहिँ जनता यसरी लाग्दो रहेछ, यसरी उर्लिँदो रहेछ।
हजुर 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 हजुर।
यहाँ हाम्रो हर्क साम्पाङ अहिले देश विदेशबाट चिनिसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ
हाम्रो माथिको त्यो उसो के अरे झाडी फाँड्ने छ कि छैन त्यहाँ? हाम्रो अध्यक्षज्यू यता यता हाम्रो उसले गर्नु पर्यो त्यतिकै।
हाम्रो मेयर साहब आउनुहुन्छ, मेयर साहबसँग हाम्रो जोड्ने कुरा भइरहेको छ।
अध्यक्षज्यू यहाँ। ए मेयर साहबले अध्यक्षज्यू पर्दैन है, खदा चाहिँ नलाइदिनु।
होइन, गदा होइन, यो हाम्रो फुलको लागि
खदा धन्यवाद।
जितुमान राई, म बेलबारी नगरको अध्यक्ष
ए झोला झोला झऱ्यो होला। हजुर, ए
र हजुरको धेरै राम्रो कामहरू प्रगतिहरू गर्नुभएको
हजुर,
उसले गर्दाखेरि हाम्रो पनि नगरहरूमा यो सन्देशहरू पुऱ्याउँ भनेर हामी पनि यहाँनिर आइपुगेका छौँ।
खासै त गर्न सकेको छैन। ए हुन्छ हुन्छ हजुर, हस् हस्, धन्यवाद यहाँहरू सबैलाई धन्यवाद।
हजुर, तपाईँको काम धेरै धेरै राम्रो।
धन्यवाद छ। के अरे आउनुभएको चाहिँ बेलबारी।
मोरङबाट आउनु भएको छ, किराँत राई यायखा नगर कार्य समिति तर्फबाट यो चाहिँ नि हाम्रो श्रमदानलाई हेर्नलाई अब यहाँ यसो बिरुवा पनि रोप्नलाई भनेर बिरुवा ल्याउनु भयो होला, आउनुभएको छ।
हजुर, बेल मात्रै तपाईँको 150 बिरुवा ल्याएको छौँ बेलबारीको नाममा।
यहाँहरू सबैलाई म ए हो स्वागत। हजुर, ए हो, बेलबारीको नाममा बेलै ल्याउनु ठिक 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 ठिक।
बेलै मात्रै ल्याएको छौँ आफ्नो पहिचानको लागि, अरू बाँकी पनि छ बिरुवाहरू।
हजुर, बेल अत्यन्त राम्रो फल, मिठो हुन्छ, मुखमा फुक बास्ना आउँछ, तर खाउँ भन्छु खोजी मार्छु छैन, जे होस् ल्याउनु भएछ।
हजुर
अब चाहिँ हुने भयो है, अब हुने भयो। अनि यहाँहरू सबैलाई धन्यवाद छ, स्वागत सम्मान गर्न चाहन्छु। तर बगरमा होइन, यसरी धुलो र हिलो मैला है, धुलो हिलो मैलामा चाहिँ नै अब हामी नखेली देश बन्दैन।
होइन, काम गर्नेलाई हिलो मैला के छैन
मैले बुझेको चाहिँ हामीले वृक्षारोपण नगरी कृषिमा ध्यान नदिई देश बन्दैन है।
भन्दैन।
जसले जे नै भनोस् बन्नेवाला छैन। यो धेरै मैले हेरेँ, विश्लेषण गरेँ, बुझेँ। त्यसले गर्दाखेरि अब यो अभियानमा हामी लागेका छौँ र धेरै रोप्यौँ, उहाँतिर थुप्रो, चापरतिर थुप्रो, तर तपाईँहरू पनि आउनुभएछ, धुलोतिर जाउँ है।
हजुर, धन्यवाद धन्यवाद।
ल धन्यवाद। खदा पर्दैन, खदा
हाल्नै पर्यो।
होइन। अब अरू चाहिँ ननिकाल्नु है, अरू सामान किन झ्याउ हुन्छ नि, यहाँ काम गर्नुपर्ने, खदा झुन्डिन्छ है। अब ननिकाल्नु है खदा, कसैले पनि ननिकाल्नु है।
सही, तपाईँले
हजुर, खदा अरू मन्त्रीहरूलाई लगाइदिनु, ठुलो मान्छेलाई
फोटो यहाँ खिचिदिनु।
है। ल फोटो चाहिँ खिचौँ। ननिकाल्नु भनेको नगर्नु न, यसो यो अरूलाई लाउनु पर्छ क्या, अरू मन्त्रीहरू ल लगाइदिइहाल्नु, लाउने हो है।
अरू मन्त्रीलाई पनि छ अरे, अरू मन्त्रीलाई पनि छ अरे, बाँकी छ अरे,
ए यसो गर्नुहुन्छ नि,
अरू मन्त्रीहरूलाई पनि छ अरे।
गर्दैन। अब ननिकाल्नु है खदा। एकछिन ल,
बेलबारीको समूहहरू फोटो खिच्नु होला ग्रुपमा मेयरसँग।
केही फोटो खिचौँला कि। मेरो अनुरोध चाहिँ के छ भने, मेरो अनुरोध चाहिँ यो मिडिया मार्फतबाट के छ भने, मलाई यो खदा माला यस्तो लिएर नआउनुहोस् प्लिज। अब यो खदा कहाँ लाएर मैले अब यी फाल्नुपर्छ अहिले? हेर्दा हेर्दै यहाँ मैले भुइँमा राख्दा उहाँहरूलाई अपमान गरे जस्तो पनि।
हुन्छ।
अब धुलै सुन्नु न, धुलै धुलो हिलै हिलो काम गर्ने मान्छे हो म है। अब खदा लगाइदिनुहुन्छ अनि यो खदा अब झुन्डिन्छ, अप्ठ्यारो भयो नि मलाई होइन। अनि भुइँमा राखिदिँदा म अपमान गरे जस्तो हुन्छ। त्यसले गर्दा एकछिन आउँदा दिनहरूमा तपाईँहरूलाई भने होइन, यहाँबाट भन्दैछु कि अरूलाई, अरू आउँछ नि त। आउँदा दिनहरूमा म भनेको अफिसमा बस्ने, घुम्ने कुर्सीमा बस्ने मेरो होइन। म भनेको खोला खोलीमा कुदिरा हुन्छु है, ए जनतालाई पानी खुवाउनु पर्छ भनेर तपाईँको ढुङ्गा बोकिरा हुन्छु, पाइप तानिरा हुन्छु, बिरुवा रोपेर हुन्छु। म त यस्तो खालको मेयर भएको कारणले अब यो खदा लाएपछि त ए घुम्ने कुर्सीमा गएर बस्दा नि त आनन्द भयो नि त। अब मलाई यो झ्याउ भयो है। अब अहिले यसो गरेर भुइँमा राखेँ भने हेर मैले लगाइदिएको खदा त्यसले त्यहाँ गएर फाल्यो भन्नु। त्यसले गर्दा मलाई खदामाला चाहिँदैन, खदामाला मलाई चाहिँदैन, बरु बिरुवा चाहिन्छ, बिरुवा दिनुहोस्, बिरुवा बरु बिरुवा चाहिँ ल्याइदिनु, खदामाला होइन। ल ल ल ल ल ल रोप्नुपर्छ। ल फोटो खिचौँ, एउटा ब्यानरमा फोटो खिचौँ अनि जाउँ काम गर्नु है। ब्यानरमा जाउँ। तपाईँहरू त्यहाँनिर
ल हाम्रो यहाँ ट्री प्लान्टेसनको लागि हाम्रो धरान आदर्श कलेजबाट यहाँ देखिरहेछौँ विद्यार्थीहरू सबै। हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ पछाडि पछाडि। मेयर साहब आउनुभयो सबैजना। चेयरअप गर, चेयरअप।
कता हो, कता हो? एहे लु नमस्ते, धरान आदर्श बोर्डिङ। आदर्शबाट ल ए ल नमस्ते नमस्ते। ए
लु लु लु,
ल यो धरान आदर्शलाई एकचोटि तालीले गटगटाएर स्वागत गरिदिनुहोस् न।
ताली ताली ताली।
आम्मा अगाडि अगाडि चाहिँ साह्रै बोर भयो क्या यो चाहिँ। ओ भाइले चाहिँ यत्तेरिका यत्तिकै सुन्दैन तिम्रो।
ल बोल्नु, अलिक बोल्छु ल, नसुनिदिनु होला। धन्यवाद। हाम्रो धरान आदर्श बोर्डिङ सेकेन्डरी स्कुल धरान
यत्रो माइक छ, कस्तो नसुन्ने क्यामेरा हौ।
साउन्ड अलिक राम्रो आउँछ नि त।
1बाट तपाईँहरू चाहिँ हाम्रो यो धुलो छुने, माटो छुने, बिरुवा बोक्ने,
DSLR कस्तो दामी खिच्छ। मेरो म्युजिक भिडियो डाइरेक्ट।
डाइरेक्ट।
बिरुवा रोप्ने है, त्यो अभियानमा आउनुभयो, खुसी लाग्यो। अघि भर्खर पनि मैले माथि सियोन स्कुलको तपाईँको चाहिँ छात्र छात्रालाई धन्यवाद दिएर उहाँहरूले अहिले काम गर्दै हुनुहुन्छ होला, केही गइ पनि सक्नुभयो होला होइन, धेरैले काम गरिराख्नु भएको छ।
गइसक्यो, गरेर गयो।
काम गर्दा मान्छे सानो भइँदैन, सकेको काम गर्नुपर्छ, नसकेको कसैले गराउनु पनि हुँदैन, गर्नु पनि हुँदैन होइन। र यो एउटा श्रम संस्कृति जुन छ, काम गर्ने चाहिँ एउटा हाम्रो कल्चर, यसको विकास हामीले गर्दैछौँ धरानबाट। र त्यो कुरालाई चाहिँ स्वीकारेर बुझेर आज आदर्श बोर्डिङ सेकेन्डरी स्कुल को तर्फबाट यहाँहरू आउनुभएको छ। यहाँहरूलाई स्वागत सम्मान गर्न चाहन्छु म। र यो स्कुलको सञ्चालकज्यूहरू, गुरुवर्ग र विद्यार्थीहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले यो पृथ्वी जोगाउनु पर्छ। पृथ्वी कसरी जोगाउने त भन्दाखेरि बिरुवा रोपेर है। बिरुवा रोपेर हामीले माटो जोगाउन सक्छौँ, हाम्रो पर्यावरण जोगाउन सक्छौँ, अक्सिजनको लेभल बढाउन सक्छौँ। अब यी कुराहरू सम्पूर्ण कुरा तपाईँहरूले अध्ययन गरिराख्नु भएकै कुरा हो, यसलाई यहाँ धेरै लामो भनिराख्ने आवश्यकतै छैन। अब मरुभूमिकरण भइसक्यो विश्व बिस्तारै बिस्तारै होइन। हाम्रो चाहिँ नि पोहोर सालभन्दा यसपालि किन धेरै गर्मी, किन थोरै वर्षा, किन बाढी पहिरो धेरै भन्दाखेरि यी सबै कुरा चाहिँ मरुभूमिकरणको एउटा लक्षण हाम्रो देखिएको छ। त्यसले गर्दाखेरि पनि save the soil save the earth भन्ने एउटा नाराका साथ पनि हामीले यो चाहिँ नि प्लान्टेसन गरिरहेका छौँ। एभ्री स्याटरडे 7 बजे बिहान हामी यो बर्सात रहन्जेलसम्म, सम्भवतः भदौभरि बर्सात रहन्छ होला, हामी वृक्षारोपण गरि नै रहन्छौँ। र यो एरिया हामीले थुप्रै बिरुवा लगाएका छौँ र अब यहाँदेखि उँधो पनि लगाउने हाम्रो प्लान छ। र यसरी चाहिँ नि बिरुवा रोप्नलाई तपाईँहरू आउनु भएको छ। रोप्नै पर्छ, त्यो रोपेर सकेर मात्रै जानुपर्छ भन्ने होइन। यसो रमाइलो गर्नुहोस् है, रमाइलो गर्नुहोस्, सकेको रोप्नु, सक्नु भएन भने हाम्रो बिरुवा यहाँ छ भनेर तपाईँहरू छोडेर जानुहोस् होइन। मसिना नानीहरू पनि आउनु भएको छ, त्यसले गर्दाखेरि त्यो गर्नै पर्छ भन्ने छैन है। तर तपाईँहरूले श्रम संस्कृति के हो भन्ने कुरा सिक्नुपर्छ। मैले अघि भर्खर पनि धेरै त्यहाँमाथि गनगनाउनु पर्यो र फेरि पनि म भनिरहेको छु, अर्को साम्पाङ आयो बालबालिकालाई ढुङ्गा बोकाउने अरे भनेर मेरा विरोधीहरूले भनिरहेको छ। तपाईँहरूले ढुङ्गा बोक्नु पर्दैन, भारी बोक्नु पर्दैन, असिन पसिन काम गर्नु पर्दैन, तर नगर विकासका लागि के गर्दै रहेछ त नगरपालिकाले भन्ने अवलोकन त गर्न सकिन्छ नि त होइन, अब्जर्भेसन गर्न सकिन्छ नि होइन है। यसो माटो छुँदा के जान्छ र त? यसो गरेर माटो छुँदाखेरि के जान्छ? केही जान्छ? जाँदैन। यो देशको माटो छुनुपर्छ तपाईँहरूले है। हामीले माटो छुने कल्चर हराएकै कारणले गर्दाखेरि आज हामीले धेरै दुःख पाइराखेका छौँ। चामल मात्रै कतिको किन्छौँ हामी, दाल कतिको किन्छौँ, आलु मात्रै कतिको किन्छौँ विदेशबाट। हामी आत्मनिर्भर छैनौँ। भात खानुको लागि धरी तपाईँको छैन, हामी विदेश जानु परिरहेको छ। किन त त्यो भइरहेको छ? अब तपाईँहरू पढ्नुहुन्छ, फ्युचर छैन देशमा। किन छैन फ्युचर भन्दाखेरि उत्पादनको नीति छैन यो देशमा। उत्पादनको नीति भयो भने मात्रै औद्योगिकरणमा देश जान्छ र औद्योगिकरण भयो भने मात्रै जब ग्यारेन्टी हुन्छ। यो कुरा लेखेर राख्नु। र उत्पादनको नीति भनेको चाहिँ श्रमसँग जोडिन्छ। श्रमै गरेन भने कताबाट उत्पादन? हामी ठुल्ठुला तपाईँका उद्योग खोल्ने कुरा गर्छौँ, फ्याक्ट्री खोल्ने कुरा गर्छौँ। फ्याक्ट्री खोल्नको लागि र मटेरियल चाहिँ कहाँबाट आउँछ होइन? र मटेरियल्स त चाहियो होला, लुगा लगाइरहेको छ, लुगा पनि त र मटेरियल्स त होला होइन। पेपर हामीले देखिरहेको छ, पेपरको पनि र मटेरियल्स होला। यी सम्पूर्ण र मटेरियल्स चाहिँ एग्रिकल्चरबाट आउँछ, जुन चाहिँ माटो छुने, बिरुवा रोप्ने होइन, खेती गर्ने, योबाट चाहिँ तपाईँको हुन्छ। त्यसले गर्दाखेरि यदि देश बनाउनै पर्छ भने माटो हामीले छुनै पर्छ, सकेको श्रम गर्नै पर्छ। दिनभरि मोबाइल चलाएर, कम्प्युटर चलाएर भरे बेलुका भात त खानुपर्छ है। भात चाहिँ कहाँबाट आउँछ? माथिबाट आउँछ? वाइफाईको त्यो राउटरले दिने हो भात, बोराको बोरा। भात भन्ने कुरा चामलबाट आउँछ। चामल भनेको धान हो। धानको बिउ हामीलाई थाहा छ, कतिले देखाएको छ, कतिले देखाएको छैन पनि होला।
म धानको बिउ चिनाउन चाहन्छु विद्यार्थीलाई है, म मकैको बिउ चिनाउन चाहन्छु। हामी आत्मनिर्भर रहनुपर्छ सबभन्दा पहिला कृषिमा। कृषिमा हामीले आत्मनिर्भरता भएन भने अहिले मरुभूमि जस्तो देश दुबईतिर त विदेशबाट तपाईँको टनका टन माटो लगी लगी है, त्यहाँ माटो छैन, स्यान मात्रै छ, बालुवा मात्रै हुँदैन, माटो अरू देशबाट लगी लगी त्यहाँनिर चाहिँ तपाईँको फार्मिङ गरिरहेको छ। हाम्रो त त्यस्तो छैन नि है। आज रोपिरहेको बिरुवा भोलि आउँदाखेरि जागिरहेको हुन्छ है, यसो बिउ छरिदिन्छ झुकेर है, मकैको गेडा कता जान्छ उम्रिरहेको हुन्छ। त्यस्तो तपाईँको चाहिँ एउटा उर्वरा भूमिमा बसेर हामी विदेशबाट अनाज किनेर खाइरहेका छौँ। यो हाम्रो चाहिँ नि गलत एउटा चाहिँ नि शिक्षा प्रणाली पनि गलतै छ भन्छु म। त्यसले गर्दाखेरि त्यसलाई पनि चेन्ज गर्ने गरी अब हामीले श्रम संस्कृतिमा चाहिँ लाग्नुपर्छ भनेर बुझेको छु मैले चाहिँ, र यहाँहरूले पनि त्यसरी नै बुझ्नुहोला भन्ने मलाई लाग्दछ। मेयर भएर ढुङ्गा बोकेर धरान जाने बित्तिकै ढुङ्गा बोक्नु अहिले ट्रोल बनिरहेछ। र ती विरोधीहरू जसले मलाई विरोध गरिरहेछ नि, उनीहरूलाई मैले चाहिँ मेरो खुट्टाको धुलोसँग मात्रै मैले तुलना गरेँ है। मैले 10 वर्ष एक्लै सङ्घर्ष गरेर आएको मान्छे हुँ है। कोही कसैले मलाई चाहिँ केही भन्दैमा मेरो बाटो कहीँ कतै केही हुनेवाला छैन। हाम्रो पाइला बढी नै रहन्छ, हाम्रो बाटो कसैले छेक्न सक्दैन। हामी देश बनाएरै छाड्छौँ, हामी एक भएरै छाड्छौँ होइन। हामी सबै मिलेर चाहिँ यो देशलाई हामी माथि बनाएर उकालो लगाएर छाड्छौँ। दलाल माफियाहरूले दुई चारजनाले हामीलाई के के भन्दैमा हामी पछाडि हट्नेवाला छैनौँ। यहाँहरू सम्पूर्णलाई यो अभियानमा जोडिनु भएकोमा once again thanks a lot. विशेष हाम्रो सरलाई उहाँको अगुवाईमा आउनुभएको रहेछ, सम्पूर्ण सञ्चालक र गुरुवर्गलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि। सबैको दिन शुभ रहोस्, बिरुवा रोपौँ होइन, र माटो जोगाउँ, पृथ्वी जोगाउँ, हामी सबैको जय होस्। धन्यवाद। लु अब बिस्तारै होइन, यसो यतातिर अलिअलि भयो भने त्यो गर्नु। फोटो खिचौँ, फोटो खिचौँ। एकैछिन बोक्छ। के?